पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारकमोर जय मसीह। हामीहरू सेवा सङ्गतिहरू गर्छौँ, आराधना गर्छौँ, परमेश्वरलाई महिमा गर्दछौँ। म तपाईँहरूलाई यही कुरा यहाँबाट सेयर गर्न चाहन्छु। आफैले आफूलाई प्रत्येक पल सङ्गतिको निम्ति, प्रार्थनाको निम्ति, आराधनाको निम्ति तयारी अवस्थामा राखेर अगाडि बढ्नुहोला, सङ्गति गर्नुहोला या कुनै काममा पनि जानुहुन्छ भने ठिकै छ, तर तपाईँले आफूलाई चाहिँ तयारीको अवस्थामा राखेको हुनुपर्छ। सुसमाचारको किताब मत्ती 24:44 सन्त मत्तीले लेख्दछन्, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। प्रियहरू, हामी आज सङ्गति कसरी गर्दैछौँ? प्रार्थना आराधना कसरी भइराखेको छ? हाम्रो घरमा घरेलु सङ्गतिहरू कसरी भइराखेका छन्? त्यो गर्नको लागि भइ त राखेका होलान्, तर त्यो गर्न, त्यो सङ्गतिमा हामी तयार साथ उपस्थित हुन्छौँ। तपाईँले अहिलेसम्म नपाएका प्रार्थनाको उत्तरहरूमा अनगिन्ती आशिषहरू तपाईँ तयारी भएर काम गर्दै गर्दा पाउनुहुनेछ। तपाईँ हर समय तयारी भएर बस्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष त्यति बेला दिनुहुन्छ जति बेला तपाईँ परमेश्वरको कामको लागि तयार भएर उभिनुहुन्छ, बोल्नुहुन्छ, अडिनुहुन्छ, देखिनुहुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। कुनै बहिनीको विवाह हुँदैछ। उनी विवाह हुन लागेकी बहिनीले यस्तो सोचेर बसिन्, पहिला बेहुला आउँछ अथवा आउनुहुन्छ, अनि मात्र म तयार भएर अगाडि उभिन्छु, म तयार हुन्छु भनिन् भने, यदि बहिनीले यस्तै सोचे जस्तै गरिन् भने त्यो विवाह कस्तो हुन सक्छ तपाईँ जान्नुहुन्छ। तपाईँले विवाहको मगनी गर्नुभएको छ, मिति तोकिसक्नु भएको छ भने विवाह पनि त पक्का हुन्छ। त्यो विवाहमा दुल्हा पनि आउनुहुन्छ, जन्तीहरू पनि आउँछन्, तर त्योभन्दा पहिला दुल्है तयारी भएर बस्नुपर्छ। त्यसरी नै तपाईँ र म हाम्रो विश्वासमा परिपक्व भएर तयारी साथ परमेश्वरको सेवा सङ्गतिमा रहन्छौँ भने जुन दिन सही समय आउँछ, परमेश्वरले तपाईँको लागि स्वर्गदूतलाई प्रशस्त आशिष लिएर धरतीमा पठाउनुहुनेछ। तपाईँ र तपाईँको परिवारले आशिष पाउनुहुनेछ। प्रियहरू, तयार हुनुहोस्। सङ्गतिमा आउनुहुन्छ, तयारीका साथ आउनुहोस्। भेटी दिनुहुन्छ, तयारीका साथ दिनुहोस्। दशांश दिनुहुन्छ, तयारीका साथ दिनुहोस्। भावनामा परेर अलग झलक गर्दै होइन। लुका 12:40 पदमा लेखेको छ, तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। प्रियहरू हो, तयार रहनुहोस्, तयार रहनुहोस्, तयार रहनुहोस्। म तपाईँलाई यही कुरा भन्न चाहन्छु। जे गर्नुहुन्छ, जुन काम गर्नुहुन्छ, जहाँ जाँदै हुनुहुन्छ, तयारीका साथ। जुन दिन परमेश्वरले तपाईँको जीवनमा आशिष पठाउनुहुन्छ, त्यो आशिषको कारणले तपाईँ ओतप्रोत हुनुहुनेछ। विश्वासीहरूको जीवनमा आशिष आउँछ, परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले पठाउनु भएको आशिषलाई कसैले रोक्न छेक्न सक्दैन। धेरैपल्ट मेरो जीवनमा मलाई पाप र श्रापले पछ्याउँदै थियो। त्यो पाप र श्रापलाई देखेर म कहिल्यै निराश भइनँ, बरु प्रार्थनाका साथ परमेश्वरको आवाज सुन्न थालेँ। अझ नजिकबाट परमेश्वरलाई पछ्याउन थालेँ अनि आफूलाई सच्याउनलाई हर समय तयारी गरेँ। प्रियहरू, बदलामा मैले के पाएँ? आशिष पाएँ। बदलामा मैले के पाएँ? स्वर्गीय सुरक्षा पाएँ। बदलामा मैले के पाएँ? शान्ति पाएँ। यही आशिष, शान्ति, सुरक्षा तपाईँले पनि परमेश्वरबाट पाउनुहुनेछ। तपाईँले आशिष पाउनलाई तपाईँ सधैँ तयार भएर बस्नुपर्छ। तयार रहनुहोस्, सङ्गतिको लागि तयार हुनुहोस्, आराधनाको लागि तयार हुनुहोस्, भजन गाउनु छ एउटा तयारी भएर आउनुहोस्। मैले मेरो जीवनमा परमेश्वरको कामको लागि जति तयारी गरेँ त्यति मैले तपाईँलाई भन्न सकेँ कि सकिनँ, म स्पष्ट छुइनँ। तर जब मैले बाइबलमा तयार रहनु भन्ने वचन लेखेको पाएँ, तब मात्र तयार हुन सकेँ। तपाईँलाई यही वचन म सेयर गर्दैछु। चाहनुहुन्छ भने तपाईँले पनि सिक्न सक्नुहुन्छ, कसैलाई सिकाउन पनि सक्नुहुन्छ। दोस्रो कोरिन्थीको किताब 9:3 लेखेको छ, तर यस विषयमा तिमीहरूका लागि हामीले गर्व गरेको व्यर्थ नहोस् र मैले भनेअनुसार तिमीहरू तयार रहो भनेर म भाइहरूलाई पठाइरहेछु। पावलले भन्छन्, जबसम्म हामी तयार हुँदैनौँ नि प्रियहरू, तबसम्म हामीले आशिष पाउँदैनौँ। एउटा विश्वासी यस्तो रहेछ, खालि परमेश्वरसँग यसरी प्रार्थना गर्दो रहेछ, हे परमेश्वर, मैले सुनेको छु तपाईँले मलाई आशिष दिनुहुन्छ, छप्पर फारेर दिनुहुन्छ भन्ने सुनेको छु, मलाई पनि छप्पर फारेर आशिष दिनुहोस् भन्दै दिनौँ प्रार्थना गर्न चर्च जाँदो रहेछ। उसले प्रार्थना गर्दा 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 गरेको धेरै दिन भइसकेपछि प्रभु येशूले पिता परमेश्वरलाई भन्नुभएछ, पिता, यो मानिसले धेरै लामो समयदेखि मलाई छप्पर फोरेर आशिष दिनु भन्दै प्रार्थना गरिरहेको छ, अब त दिनुपर्छ कि के हो, हजुर के भन्नुहुन्छ भनेर पितासँग सल्लाह लिनुभएछ। पिताले उत्तरमा पुत्रलाई भन्नुभएछ, त्यसले छप्पर बनाएको भए पो छप्पर फोरेर आशिष दिनु, त्यसले छप्पर बनाएकै छैन भनेर भन्नुभएछ। छप्पर बनाए पो छप्पर फुटाएर आशिष दिनु। धेरैपल्ट हामीहरू र हाम्रो प्रार्थना यही प्रकारको हुन्छ, हामी काम चाहिँ नगर्ने अनि माग्ने मात्रै हुन्छौँ। धेरैपल्ट बिना तयारी के के भनिरहेका हुन्छौँ, के के गरिरहेका हुन्छौँ, तपाईँलाई आफै थाहा हुँदैन। म तपाईँलाई भन्छु, तपाईँलाई थाहा हुनुपर्ने हो, चराले एउटा त्यान्द्रो ल्याएर गुण बनाउँछ, बाँदरले आएर त्यो गुण भत्काइदिन्छ, तर चराले गुण बनाउन छोड्दैन। चरा सधैँ आफ्नो काममा तयार भएर बस्छ। तपाईँ र म पनि हाम्रो विश्वासमा तयार भएर बसौँ। जुन दिन सही समय आउँछ, तपाईँले अनगिन्ती आशिष पाउनुहुनेछ, तपाईँले अनन्त जीवन पाउनुहुनेछ। तपाईँले आउने आशिषलाई, तपाईँले पाउने आशिषलाई कसैले रोक्न छेक्न सक्ने छैन। परमेश्वरले उहाँको वचनमा तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह, बारकमुर।